हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ च्याप्टर 2 जुन चाहिँ हाम्रो के रहेको छ ट्रान्सपोर्टेसन प्लानिङ इलेक्टिभ 1, जुन चाहिँ हाम्रो 7 सेमेस्टरमा चाहिँ पढाइ हुन्छ, त्यो सब्जेक्टको चाहिँ मैले चाहिँ chapter 2 urban and regional transportation planning भन्ने विषयको हैन, यानि कि हाम्रो टपिकको चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि अहिलेसम्म सोधिएका चाहिँ तपाईहरुको चाहिँ पास्ट क्वेसनलाई चाहिँ मैले चाहिँ कसरी चाहिँ अब छोटो तरिकामा चाहिँ हैन, छोटो समयमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, एक्जाम फोकस भएर चाहिँ कसरी चाहिँ कभर गर्न सक्छौँ त भन्ने विषयमा चाहिँ मैले भिडियो लिएर आएको छु। त्यसैले कृपया चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। र फेरि पनि मैले भन्न चाहे हैन, यो चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ एक्जाम फोकस भएर एक्जामका पास्ट क्वेसन्सहरूलाई चाहिँ फोकस गरेर बनाइएका भिडियो हो हैन। तपाईहरुले चाहिँ एक्स्ट्रा नलेजहरूको लागि त बुकहरू प्रिपेयर गर्न सक्नु नै हुन्छ, तर अब चाहिँ अब नलेजको लागि चाहिँ बुक ठिक हुन्छ, तर अब तपाईले चाहिँ एक्जाम टाइममा चाहिँ के गर्नुपर्ने हुन्छ, फोकस त अलमोस्ट तपाईले क्वेसनमै, पास्ट क्वेसनमै फोकस गर्नुपर्ने हुन्छ। त्यही कुरालाई चाहिँ तपाईलाई सहज बनाउनुको लागि चाहिँ मैले चाहिँ यो भिडियो लिएर आएको छु। त्यसैले चाहिँ अब यसमा चाहिँ विशेष गरी सबै हेडिङ जति पनि छन् सबै के छन् भन्दाखेरि पास्ट क्वेसन एक न एकचोटि सोधेकै प्रश्नहरू रहेका छन्। त्यसैले चाहिँ तपाईले चाहिँ यति मात्र पढ्यो भने पनि तपाईलाई चाहिँ अलमोस्ट सफिसियन्ट नै हुन्छ हैन। यदि पास्ट क्वेसनको पर्सपेक्टिभबाट चाहिँ हेर्ने हो भने चाहिँ मैले चाहिँ त्यति भन्न चाहन्छु। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त अब हामी सुरु गरौँ है। अब सबैभन्दा पहिलो हाम्रो के रहेको छ भन्दाखेरि टपिक नै के छ, urban and regional transportation planning है। Urban and regional transportation planning. अब भन्नुको अर्थ के त भन्दाखेरि अब सबैभन्दा पहिलो रिजनल प्लानिङको बारेमा बुझौँ है। रिजनल प्लानिङ भनेको के हो त भन्दाखेरि कुनै पनि ठुलो एरियालाई हैन समेट्न खोज्ने गरी चाहिँ हैन एउटा ठुलो कुनै पनि एरिया छ हैन, मानौ कि अब हाम्रो एउटा ठुलो रिजनलाई चाहिँ समावेश हुने गरी हैन, समावेश हुने गरी गर्न खोजिएको प्लानिङ हैन। प्लानिङ के हुन सक्छ भन्दाखेरि planning of land, resources, infrastructure हैन, for the balance development of a large area beyond a single city or town भनेर भनेको छ। भन्नुको अर्थ के बुझ्न सकिन्छ भन्दाखेरि रिजनल प्लानिङ भनेको चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा लार्ज एरियाको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ लार्ज एरियालाई चाहिँ फाइदा हुने गरी हैन चाहिँ हामीले प्लानिङ गर्ने हैन, सर्टेन प्लानिङ गर्ने जसमा चाहिँ के हुनसक्छ त्यहाँभित्र हाम्रो सिटी हुनसक्छ, टाउन हुनसक्छ, दुइटैको के हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो इक्वल डेभलपमेन्ट होस् कि। अब एकतर्फी चाहिँ अब मानव एउटा एरिया हामीले सेलेक्ट गर्यौँ, त्यो एरियामा चाहिँ अब मानव एकतर्फी चाहिँ जस्तै कि हाम्रो अर्बन एरियातिर चाहिँ बढी जस्तो के भन्छ बढी डेभलपमेन्ट गर्ने, तर हाम्रो रुरल एरियाहरूमा चाहिँ कम डेभलपमेन्ट गर्ने भन्ने यसको चाहिँ यो प्लानिङ अन्तर्गत पर्दैन क्या। यसले यो प्लानिङको फोकस नै के हुन्छ भन्दाखेरि दुवैतर्फ गर्ने हो भने चाहिँ एउटा ब्यालेन्स ढङ्गमा चाहिँ प्लानिङ गर्नु पर्यो कि हैन। प्लानिङ के के को हुनसक्छ भन्दाखेरि हाम्रो ल्यान्डको हुनसक्छ, ठिक छ, रिसोर्सेस हुनसक्छ, त्यहाँ चाहिँ प्रोभाइड गर्ने इन्फ्रास्ट्रक्चर हुनसक्छ, हाम्रो ट्रान्सपोर्टेसनको इन्फ्रास्ट्रक्चर हामीले बुझि नै सकेका छौँ है। अब ती इन्फ्रास्ट्रक्चरहरूको प्लानिङ गर्नु नै के हो त रिजनल प्लानिङ, एउटा लार्जर एरियालाई इन्क्लुड गर्ने। अब यहाँ पनि लेखिदिएको छु मैले, तपाईँले हेर्न सक्नुहुनेछ, it includes the multiple cities, towns and rural areas together भनेर भन्छ। त्यसै गरी अब अर्बन प्लानिङ भनेर बुझौँ है। अर्बन प्लानिङ भनेको के हो त भन्दाखेरि अर्बन प्लानिङ भनेको चाहिँ यो पनि के हो, प्लानिङ हो, तर के हो, planning of the land use, resources and for the systematic development. एउटा सर्टेन सिटीलाई मात्र टार्गेट गरेर हैन गरिने प्लानिङ के, एउटा सिटी र त्यसको चाहिँ ओभरअल डेभलपमेन्टको लागि, एउटा सिटीको ओभरअल डेभलपमेन्टको लागि। जस्तै कि हामी एक्जाम्पलको रूपमा लिँदाखेरि यो रिजनल प्लानिङको एक्जाम्पल लिने भनेको मानौ कि हाम्रो चाहिँ एउटा प्रोभिन्स, प्रदेश प्रदेश के हामीले नेपालकै केसमा गर्ने भने प्रदेश प्रदेशको जस्तो मानौ कि एउटा प्रदेशको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि विकासको लागि चाहे इन्फ्रास्ट्रक्चर होस्, त्यसको ल्यान्ड होस्, त्यसको त्यहाँ भएका रिसोर्सेसहरूको डेभलपमेन्टको लागि, इक्वल ब्यालेन्स डेभलपमेन्टको लागि गरिने हैन एउटा प्रदेश प्रदेशको चाहिँ प्लानिङ गरिन्छ भने त्यस्तोलाई चाहिँ रिजनल प्लानिङ भनिन्छ भनेर बुझ्नु होला। त्यसपछि अर्को छ अर्बन प्लानिङ। अर्बन प्लानिङ भनेको एउटा सर्टेन सिटीको, जस्तै कि हाम्रो काठमाडौँ सिटी हैन, काठमाडौँ सिटीलाई मात्र फोकस गरेर काठमाडौँ सिटीका प्रब्लमहरू, विभिन्न कन्जेसन, ट्राफिक जाम्सहरू, हाम्रो प्रब्लमहरूलाई मात्र के भन्छ आइडेन्टिफाई गरेर एउटा यो सिटीलाई मात्र सिस्टमेटिक ढङ्गले हैन, सिस्टमेटिक ढङ्गले चाहिँ डेभलपमेन्ट गर्ने उद्देश्यले बनाइएको प्लानिङलाई चाहिँ अर्बन प्लानिङ भनिन्छ भन्ने कुरो चाहिँ बुझ्नु होला है। अब अर्को के छ भन्दाखेरि it deals with the managing the building, roads and infrastructure। भन्नुको अर्थ यो प्लानिङले चाहिँ विशेष गरी केमा डिल गर्छ भन्दाखेरि चाहिँ यहाँ भएका चाहिँ बिल्डिङ, रोड, अरू इन्फ्रास्ट्रक्चरहरूको चाहिँ के गर्छ भन्दाखेरि सिटीमा भएको इन्फ्रास्ट्रक्चरहरूको चाहिँ सिस्टमेटिक डेभलपमेन्टमा फोकस गर्छ भने त्यस्तो प्लानिङलाई हामी अर्बन प्लानिङ भन्छौँ। त्यसैमा अब जोडिएको छ, अब बुझिहाल्नुभयो अर्बन प्लानिङ भनेको के हो, रिजनल प्लानिङ भनेको के हो। त्यसैमा जोडिने हो भनेको ट्रान्सपोर्टेसन प्लानिङ भनेको अर्बन एरियामा यानि कि कुनै पनि सिटीमा कसरी चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ के भन्छ भन्दाखेरि पहिलेदेखि आएको ट्रान्सपोर्टेसन सिस्टमलाई कसरी सुधार्न सकिन्छ त्यसको चाहिँ प्लानिङ गर्नु नै के हो, अर्बन ट्रान्सपोर्टेसन प्लानिङ हो भने एउटा रिजनल एरिया यानि कि एउटा प्रोभिन्सनल, एउटा प्रोभिन्स भनौँ है, एउटा प्रोभिन्सभित्र चाहिँ हामीले गर्ने प्लानिङ फर the ट्रान्सपोर्टेसनको इम्प्रुभमेन्टको लागि, विभिन्न ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर, विभिन्न ट्रान्सपोर्टेसन सिस्टमको लागि गरिने प्लानिङलाई रिजनल प्लानिङ भनिन्छ, रिजनल ट्रान्सपोर्टेसन प्लानिङ भनिन्छ भन्ने कुरा बुझ्नु होला। यति बुझिसकेपछि होइन हामी यो सोधिएको पनि छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। अब अर्को रहेको छ हाम्रो मेजर भनेको धेरैचोटि सोधिएको छ, difference between regional and urban planning भनेर चाहिँ तपाईँको 4 मार्क्समा 8 मार्क्समा यसरी सोधिएको चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। मैले यहाँ चाहिँ कतिवटा 6वटा पोइन्ट जति लिएर आएको छु, तपाईँले हेर्न सक्नुहुनेछ है। जस्ट तपाईँले चाहिँ अब नोट पनि कतै खोज्न जानु पर्दैन कि, एकदमै सजिलो ढङ्गले बनाइएको नोट हो है। तपाईँले चाहिँ एकदम है अब यहाँबाट पढ्न सक्नुहुनेछ, मजाले पज गरेर है पढ्नु होला। अब सबैभन्दा पहिला अब डिफ्रेन्स हेरौँ, difference between regional and urban planning भनेर भन्छ। अब रिजनल प्लानिङ भनेको चाहिँ पहिलो डिफ्रेन्स के छ, कभर्स लार्ज एरिया हामी भनिहाल्यौँ होइन। बुझेकै आधारमा धेरै कुरा लेख्न सकिन्छ क्या, त्यही भएर चाहिँ बुझ्नेतर्फ लाग्नु होला, घोक्नुभन्दा पनि है। Regional planning covers larger area with many cities, towns and village भनेर भयो भने अर्बन प्लानिङले भने लिमिटेड अर सिङ्गल सिटी भनेर भनेका छौँ, त्यो कुरो यहाँ लेख्न सकियो। दोस्रो पोइन्टले के भन्छ भन्दाखेरि regional planning focuses on balance development भन्यो नि त हामीले, रुरल एरिया छ अथवा अर्बन एरिया छ, दुइटैको ब्यालेन्स डेभलपमेन्टमा फोकस गर्छ भने अर्बन प्लानिङले के गरेर फोकस गर्छ, बिल्डिङ, रोड अथवा सर्भिसेस, सिटीमा भएका मात्र चाहिँ सर्भिसेसहरूमा मात्र फोकस गर्ने भनेको अर्बन प्लानिङले हो। दुईवटा डिफ्रेन्स भइहाल्यो है। अब अर्को छ it is a macro level planning भनेर भन्छ, भनेको म्याक्रो भनेको एकदमै ठुलो लेभलको प्लानिङ हो भनेर भन्न खोजेको हो। अनि यो चाहिँ के हो, अर्बन प्लानिङ चाहिँ it is a micro level planning, एकदमै सानो लेभलको प्लानिङ हो भनेर बुझ्न सकिन्छ। त्यसै गरी अब हामी कुरा गर्छौँ चौथो पोइन्टको, the main objective of the regional planning is to reduce the imbalance between the regions भनेर भन्छ। The main objective के हो त हाम्रो रिजनल प्लानिङको, इम्ब्यालेन्स, एउटै रिजनभित्र होइन, अब हाम्रो इम्ब्यालेन्समेन्ट के होइन, आधा विकास भएको आधा नविकास भएको, आधालाई फोकस गर्ने आधा, यो मेन जुन चाहिँ हाम्रो यो भावना रहेको छ त्यो प्लानिङको भावनालाई चाहिँ डेभलप गर्ने मेन अब्जेक्टिभ भनेको रिजनल प्लानिङको रहेको छ भनेर लेख्न सक्नुहुन्छ। अर्कोमा चाहिँ के लेख्न सकिन्छ, मेन अब्जेक्टिभ चाहिँ अर्बन प्लानिङको के रहेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ systematic growth of the city, सिटीको चाहिँ हाम्रो सिस्टमेटिक ग्रोथ होस् भन्ने चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ अर्बन प्लानिङको उद्देश्य हो। अर्को भनेको regional planning often handle by regional or central level authorities, यानि कि रिजनल प्लानिङ कसले गर्ने त भन्दाखेरि रिजनल लेभलका अथोरिटिजहरूले गर्छन्। कुन कुन कसले कसले गर्ने रहेछ हाम्रो कन्ट्रीमा, यो पनि हाम्रो एकदम इम्पोर्टेन्ट सोधिएको क्वेसन हो, यो अगाडि हामीले हेर्ने नै छौँ है। ल अब अर्बन प्लानिङ चाहिँ बेसिकली कसले एउटा म्युनिसिपल, किन हामीले भनिहाल्यौँ एउटा सिटीको डेभलपमेन्ट मात्र फोकस हुने प्लानिङ हो, त्यही भएर चाहिँ त्यसलाई ह्यान्डल पनि कसले गर्ने भयो भन्दाखेरि त्यहीँको सिटीकै म्युनिसिपालिटीले अथवा के भन्न सकिन्छ त्यहीँको डेभलपमेन्ट कम्युनिटिजहरूले मात्र फोकस गर्ने भयो भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी अब हाम्रो के छ भन्दाखेरि रिजनल प्लानिङको इक्जाम्पलको रूपमा भनिहाल्यौँ हामीले काठमाडौँ भ्याली रिजनल प्लान भनेर भन्छ। अब मानौ ओभरअल हामीले एउटा काठमाडौँ सिटीको कुरा गरिरहेको थियौँ होइन, त्यसमा केमा अर्बन प्लानिङमा भने यसमा चाहिँ regional urban Kathmandu valley, Kathmandu valley पनि त ठुलो भयो नि त होइन, त्यो पुरै भ्यालीलाई फोकस हुने गरी बनाइएको प्लानिङ भनेको चाहिँ हामीले अब जे पनि लिन सकियो नि त। तपाईँलाई अब in context of Nepal the planning related to the province होइन, इच प्रोभिन्सको प्लानिङ भनेको के हो भनेर त्यो पनि लेख्न सक्नुहुनेछ। त्यसै गरी अब अर्बन प्लानिङको कुरो गर्ने हो भने काठमाडौँको अब सिटी मास्टर प्लान भयो, ललितपुर टाउन प्लानिङ, अनि त्यो सानो सानो क्षेत्रहरूको प्लानिङ गर्ने के है। अब यति कुरो 6वटा जति पोइन्ट लेख्न सक्नुहुन्छ, 4 मार्क्समा सोधिएको हुन्छ, 6वटा लेखिदिनु होला, तपाईँको चाहिँ मजाको मार्क्स आउँछ है। त्यो बुझेकै आधारमा पनि लेख्न सकिन्छ, यो घोक्नै पर्दैन। अब ल अर्को टपिकतर्फ लागौँ। अर्को हाम्रो रहेको छ intermodal approach of transport planning भनेर रहेको छ। अब इन्टरमोडल एप्रोच भनेर चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ सिम्पल भाषामा बुझौँ है पहिला। Intermodal approach of transport planning भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रान्सपोर्टको चाहिँ यस्तो प्लानिङ गर्ने जसमा चाहिँ के होस् भन्दाखेरि मानव एउटा सिङ्गल ट्रिप गर्दैछ भने कुनै पनि पिपलले एउटा सिङ्गल ट्रिप गर्दैछ भने त्यसमा चाहिँ मल्टिपल मोड्सहरू इन्भल्भ हुने क्या, मल्टिपल मोड्सहरूलाई चाहिँ जोडिएको हैन एप्रोचलाई intermodal approach of transport planning भनेर भन्छ। जस्तै कि अब यहाँ पढ्न सक्नुहुन्छ, the intermodal approach refers to the planning and developing a transportation system. Transportation system हामीले पटक पटक भनिसकेका छौँ। ट्रान्सपोर्टेसन सिस्टम भनेको के हो भन्दाखेरि यो पिपुल अथवा गुड्सलाई चाहिँ एउटा प्लेसदेखि अर्को प्लेससम्म चाहिँ के को लागि जाने भन्दाखेरि चाहिँ सर्टेन चाहिँ ट्रान्सपोर्टको लागि चाहिँ के गर्नेको लागि चाहिँ प्रोभाइड गरिएको नेटवर्क हो है। जसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन फेसिलिटिजहरू हुन्छ, फ्लो इन्टिटिज हैन, हामीले के हो fixed facilities, flow entities, control system भनेका छौँ नि, ती फेसिलिटिजहरू चाहिँ प्रोभाइड गर्ने ताकि चाहिँ एउटा पर्सनलाई एउटा प्लेसदेखि अर्को प्लेसमा जानको लागि चाहिँ एकदमै कम्फर्ट फिल होस् भन्ने हिसाबमा गरिएको चाहिँ बनाइएको जुन चाहिँ नेटवर्क हुन्छ त्यसलाई हामी ट्रान्सपोर्टेसन सिस्टम भनेर भन्छौँ हैन। त्यही ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ डेभलप गर्नको लागि हैन यो चाहिँ गरिने प्लानिङ हो हैन। जसमा चाहिँ के हुन्छ भन्दाखेरि जसले चाहिँ मल्टिपल मोड्स अफ ट्रान्सपोर्टलाई चाहिँ कनेक्ट गर्छ क्या, रोड, रेल, एयर, वाटरवेलाई कनेक्ट गर्ने, they work together efficiently भनेर भनेको छ। भन्नुको अर्थ तिनीहरू चाहिँ सँगै चाहिँ समन्वय गरेर चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि तिनीहरू चाहिँ वर्क इफिसियन्टली एउटा ठाउँदेखि अर्को, मानौ कि इक्जाम्पलको रूपमा लियौँ, एउटा प्यासेन्जर छ अरे है, एउटा प्यासेन्जर छ अरे travel by a bus to railway station, then एउटा डेस्टिनेसन जानु छ, त्यो प्यासेन्जर के गर्छ बसदेखि रेलवे स्टेसन, बस टु पहिला बसबाट चढेर चाहिँ आफ्नो ओरिजिनबाट कहाँ जान्छ भन्दाखेरि डेस्टिनेसन उता जान्छ, रेलवे स्टेसन जान्छ। अब रेलवे स्टेसनमा चाहिँ ट्रेन चढ्छ, ट्रेन चढेर ऊ सिटी जान्छ, सिटीबाट ऊ फाइनली ट्याक्सी समात्छ र ऊ आफ्नो डेस्टिनेसन जान्छ। भन्नुको अर्थ यो अन्तरालमा चाहिँ एउटा ट्रिप जसको उसको ट्रिप त एउटा मात्र हो नि त, ऊ ओरिजिनदेखि डेस्टिनेसन जाँदैछ भने उसले चाहिँ बिचमा चाहिँ विभिन्न मोड्स अफ ट्रान्सपोर्टेसनहरू चाहिँ उसले चाहिँ युज गर्छ हैन। यो सिस्टम, यो इन्टरमोडल एप्रोचको पनि के हो भन्दाखेरि कन्सेप्ट के हो भन्दाखेरि अफ ट्रान्सपोर्ट प्लानिङको कन्सेप्ट भनेको चाहिँ एउटा यस्तो डेभलप गर्ने, यस्तो प्लानिङ डेभलप गर्ने जसले चाहिँ के गरोस् भन्दाखेरि मल्टिपल मोड्स अफ ट्रान्सपोर्टलाई चाहिँ कनेक्ट गरोस् भन्ने कुरो चाहिँ उसको यो यसको मुख्य उद्देश्य रहेको छ। वान ट्रिप, एउटा ट्रिपमा मल्टिपल मोड्सहरू युज हुने, समावेश हुने हैन, कनेक्ट गर्ने भन्ने कुरो चाहिँ के हो intermodal approach of transport planning हो। भने अर्को रहेको छ multi modal transportation planning approach. Multi modal transportation planning approach भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब multi modal transport planning is about designing a system with different types of transport like walking, cycling. यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो सिस्टममा चाहिँ हैन हाम्रो ओभरअल जतिवटा हाम्रो मोड्स अफ ट्रान्सपोर्टेसन छ नि, जस्तै वाकिङ भयो, साइक्लिङ भयो, बसेस भयो, कार भयो, ट्रेन भयो, सबै एउटा एउटा सिस्टमभित्र यो सबै युज हुनैपर्छ क्या। सबै मोड्सलाई चाहिँ एक न एकचोटि चाहिँ के हुन्छ भन्दाखेरि उपयोग हुनैपर्छ। Are all connected and work together to provide safe, efficient and sustainable movement of people र गुड्स। गुड्स र पिपुलको चाहिँ सस्टेनेबल मुभमेन्टको लागि चाहिँ यो के गरिएको हुन्छ, प्रोभाइड गरिएको हुन्छ, जसमा चाहिँ सबै मोड्स अफ ट्रान्सपोर्टेसन चाहिँ समावेश भएको हुन्छ। जस्तै कि अब हामीले चाहिँ अब एउटा बागमती यो चाहिँ हामीले भनिहाल्यौँ, यो चाहिँ केमा फोकस हुन्छ भन्दाखेरि मानौँ कि एउटा बागमती प्रदेश, हाम्रो यो बागमती प्रदेशको चाहिँ ओभरअल ट्रान्सपोर्टेसन सिस्टमको इम्प्रुभमेन्ट गर्नु छ भनेपछि हामीले के गर्नु पर्यो, ओभरअल सबै इम्प्रुभमेन्ट हुनु पर्यो कि। जस्तै कि अब एउटा मान्छे चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँ जान खोजिरहेको छ भने यदि उसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उसले यदि आफ्नो चाहिँ कार बस पनि युज गर्दैछ भने त्यो पनि ट्रान्सपोर्टेसन त्यसको लागि पनि राम्रो हुनु पर्यो। र त्यसपछि ऊ कार बस चढेर यदि रेलवे जान्छ भने रेलवेमा पनि उसको चाहिँ के हुन्छ, रेल पनि राम्रो हुनु पर्यो, रेलवे मोड पनि राम्रो हुनु पर्यो। रेलवेबाट ऊ मानौ कि कतै अब रेलवेबाट कुनै एउटा डेस्टिनेसन जान्छ, त्यहाँबाट फेरि ऊ फेरि के हुन्छ एयरवेबाट जान्छ, एयरवे पनि राम्रो हुने, सब मोड्स अफ ट्रान्सपोर्टेसनको चाहिँ इक्वल विकास होस् हैन। सबै मोड्स अफ ट्रान्सपोर्टेसन त्यो सिस्टमभित्र, त्यो प्रोभिन्सभित्र सबैको चाहिँ इक्वल डेभलपमेन्ट होस्, सबै चाहिँ वर्क टुगेदर गरेर जाओस् भन्ने हिसाबको प्लानिङ बनाउने एप्रोच नै के हो भन्दाखेरि चाहिँ multi modal transportation planning approach हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईँले चाहिँ पढ्न पनि सक्नुहुन्छ। It is about thinking beyond just one type of transport, creating a smart connected network where people and goods can easily switch between different options easily. अब जाँदाखेरि अब त्यहाँ अब रेल बिग्रियो भन्ने चाहिँ नहोस् कि होइन, सिस्टमेटिक प्लानिङ, यस्तो प्लानिङ होस् जसमा चाहिँ मान्छे चाहिँ जुनसुकै अप्सनमा चाहिँ जान चाहोस् त्यो अप्सन चाहिँ त्यहाँ चाहिँ रेडी होस् कि है, म यो अप्सनबाट जान्छु, यो मोडबाट जान्छु भन्दाखेरि त्यो मोड चाहिँ त्यहाँ डेभलप भएको होस्। त्यस्तो प्लानिङ एप्रोचलाई नै हामीले के भन्छौँ, multi modal transportation planning approach भन्छौँ। In a well plan multi modal system, people and goods are switch modes smoothly based on what is the fastest, cheapest or most convenient हैन। जुन चाहिँ चिपेस्ट छ, जुन चाहिँ मान्छेलाई चाहिँ जुन ट्रान्सपोर्ट चाहिँ उसलाई चाहिँ लिन मन छ हैन, चिपेस्ट होस् अथवा फास्टेस्ट होस्, जुन लिन मन छ त्यतिखेर उसले लिन पाओस्, त्यस्तो खालको प्लानिङ एप्रोच नै multi modal transportation planning approach हो। मैले फेरि पनि भन्न चाहेँ है, बुझ्नुभयो होला है। अब त्यसपछि हामी अगाडि बढ्छौँ difference between movement of people and movement of goods है। यो पनि धेरैचोटि सोधिएको प्रश्न हो, हाम्रो टियुआइओईमा धेरैचोटि सोधिएको प्रश्न हो है। यो भनेको movement of people and movement of goods भनेर रहेको छ। यस बिचको डिफ्रेन्सेस हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब मुभमेन्ट अफ पिपल भनेको सिम्पली पिपलको मुभमेन्ट हो है। अब अर्को भनेको चाहिँ मुभमेन्ट अफ गुड्स भन्नाले हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ गुड्सहरूको मुभमेन्टको लागि युज हुने होइन, यो गुड्सको मुभमेन्ट र पिपुल्सको मुभमेन्ट फरक के रहेको छ त होइन भन्ने कुरो चाहिँ अब यसमा चाहिँ डिफ्रेन्स लेख्नुपर्ने हुन्छ, तपाईँको एक्जाममा सोधिएको हुन्छ। मुभमेन्ट अफ पिपल भनेको चाहिँ is also known as a passenger transport भनेको चाहिँ प्यासेन्जरहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्ने ट्रान्सपोर्ट मोडलाई चाहिँ हामी के भन्छौँ मुभमेन्ट अफ पिपुल भनेर। यसलाई हामीले यो वेमा पनि हामीले चाहिँ के गर्न सक्छौँ, तपाईँको एक्जाममा पनि सोधेको हुन्छ यो प्यासेन्जर ट्रान्सपोर्ट अथवा फ्लाइट ट्रान्सपोर्टको बारेमा डिफ्रेन्स लेख्नुहोस् भन्दाखेरि कन्फ्युज नहुनु होला। प्यासेन्जर ट्रान्सपोर्टलाई हामी मुभमेन्ट अफ पिपुल पनि भनेर भन्छौँ, फ्री एड ट्रान्सपोर्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ मुभमेन्ट अफ गुड्स पनि भन्छौँ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ विचार गर्नु होला है। यो भयो एउटा डिफ्रेन्स। त्यसपछि अर्को छ भन्दाखेरि movement of people focus on comfort, safety and time भन्नेको अर्थ हामीले पिपुलको चाहिँ यदि मुभमेन्ट गर्दैछौँ भने चाहिँ एउटा ट्रान्सपोर्ट एउटा प्लेसदेखि अर्को प्लेसमा भने चाहिँ निश्चित समयमा पुग्नुपर्छ, कम्फर्ट हुनुपर्छ, सेफ्टी हुनुपर्छ। तर सामानहरूको चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि यदि कुनै पनि सामानको चाहिँ ओसार पसार गर्दैछौँ भने त्यतिखेर त्यो चाहिँ केमा फोकस हुनुपर्छ भन्दाखेरि कस्टमा, क्यापेसिटी र रिलायबिलिटीमा फोकस हुनुपर्छ भनेर भनेको छ। भन्नुको अर्थ अब मुभमेन्ट अफ पिपुलको लागि चाहिँ भेहिकल्स युजहरू चाहिँ के हुन्छ, एकदमै लाइटर भेहिकल्सहरू युज गरिन्छ, जसमा चाहिँ कार्स, बसेस, ट्रेन्सहरू हुन्छ होइन। अब पिपुलको मुभमेन्टको लागि चाहिँ हामीले एकदमै लाइटर भेहिकल्सहरू युज गर्छौँ भने अब हेभियर भेहिकल्सहरू चाहिँ हाम्रो गुड्सहरूको चाहिँ ट्रान्सपोर्टको लागि युज गरिन्छ, जुन चाहिँ हाम्रो ट्रक भयो, फ्री ट्रेन भयो, सिप्सहरू भयो, जुन चाहिँ हेभियर सामानहरू चाहिँ बोक्नको लागि चाहिँ एकदमै युज गरिन्छ। त्यसै गरी चौथो रहेको छ time of travel is fixed, यानि कि हाम्रो के हुन्छ भन्दाखेरि पिपुलको चाहिँ मुभमेन्ट गर्दाखेरि के हुनुपर्छ भन्दाखेरि पिपुलहरू त के हुनुपर्छ टाइममा पुग्नु पऱ्यो नि त, एउटा ओरिजिनदेखि डेस्टिनेसन जाँदैछ भने टाइममा पुग्नु पऱ्यो। तर हाम्रो यो हाम्रो गुड्सको मुभमेन्टको टाइम अफ डेलिभरी त चेन्ज पनि हुन पायो नि त, आज भएन भोलि पनि हुनसक्छ। तर अब आज हिँडेको मान्छे त आजै पुग्नु पऱ्यो नि त, किनकि उता अवश्य पनि पुग्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ टाइम अफ ट्राभल चाहिँ के केसमा फिक्स हुन्छ भन्दाखेरि मुभमेन्ट अफ पिपुलको केसमा फिक्स हुन्छ भने टाइम अफ डेलिभरी चाहिँ चेन्ज हुने गर्दछ। के को केसमा भन्दाखेरि चाहिँ हाम्रो मुभमेन्ट अफ गुड्सको केसमा चाहिँ चेन्ज हुने गर्दछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अर्को छ demand is easier to predict, अनि कति चाहिँ डिमान्ड रहेको छ भन्ने कुरो चाहिँ हामीले चाहिँ प्रेडिक्ट गर्न सक्छौँ इजिली। तर यो हाम्रो गुड्सको चाहिँ मुभमेन्ट चाहिँ कतिको डिमान्ड रहेको छ भन्ने कुरो चाहिँ मार्केटमा डिपेन्ड गर्छ र प्रेडिक्ट गर्न पनि एकदमै गाह्रो हुन्छ। अर्को छ infrastructure impact is less for movement of people, यानि कि इन्फ्रास्ट्रक्चरको चाहिँ अब इन्फ्रास्ट्रक्चरको इम्प्याक्ट भनेको अब हामीले के भन्न सक्छौँ भन्दाखेरि अब सर्टेन इन्फ्रास्ट्रक्चरहरूको चाहिँ अब हाम्रो छैन होइन, त्यहाँ चाहिँ बिग्रिएको छ भनेपछि अब पिपुलहरूको केसमा चाहिँ अब अरू अरू बाटोबाट नि जान सकियो होइन। तर के हुन्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर चाहिँ मुभमेन्ट अफ गुड्सको लागि चाहिँ एकदमै मोर हुने भयो, यानि कि चाहिँ अब एउटा मोड्स बिग्रिएको छ भने गाडीहरू चाहिँ 2-3 दिनसम्म त्यहीँ बसिराख्ने खालको प्रब्लम देख्न सकिन्छ। अर्को छ movement of people is less intermodal in nature as most trips are completed using a single mode होइन। यो चाहिँ सिङ्गल मोडमा कम्प्लिट हुनसक्छ। यसमा चाहिँ इन्टरमोडल हामीले भनिहाल्यौँ होइन, is more intermodal भनेको चाहिँ यसमा मल्टिपल मोड चाहिँ चाहिन सक्छ होइन। गाडीबाट सामान लग्यो, गाडीबाट सामान लगिसकेपछि अब मानौँ कि अब ट्रेनमा लोड गर्नु पऱ्यो, ट्रेनबाट फेरि पनि झार्नु पऱ्यो, फेरि ट्याक्सीहरूबाट फेरि पनि के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई डेस्टिनेसन पुर्याउनु पऱ्यो। सो मल्टिपल मोड चाहिँ यसमा इन्भल्भ हुनसक्छ। तर अब यो हाम्रो यो पिपुलको मुभमेन्टमा चाहिँ मल्टिपल मोड्स अफ ट्रान्सपोर्टेसन चाहिँ इन्भल्भ हुँदैन भन्ने कुरो बुझ्नुपर्छ। It can be handle within a single authority, एउटा सिङ्गल अथोरिटीले पनि ह्यान्डल गर्न सक्छ। तर यो के हुन्छ मल्टिपल अथोरिटी are involve हुन्छ एन्ड कोअपरेसन रिक्वायर्ड हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। अर्को छ loading and unloading is not necessary, यानि कि अब सामान चाहिँ ओसार यो हाम्रो मुभमेन्ट अफ पिपुलमा त अब हामीले चाहिँ आफै लोडिङ गर्ने अनलोडिङ गर्ने प्रब्लमहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो प्रब्लम हुँदैन। तर यो हामीले सामान ओसार पसार गर्न मान्छे चाहिँ यो लोडिङ गर्नु पऱ्यो, अनलोडिङ गर्नु पऱ्यो, अब ट्रान्सपोर्ट चेन्ज गर्ने बित्तिकै त्यस्तो प्रब्लम चाहिँ यसमा देख्छ। यो 9वटा तपाईँले हेर्न सक्नुहुनेछ। 9वटा चाहिँ मैले चाहिँ यहाँ डिफ्रेन्स लेखेर आएको छु, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ है। तपाईँहरूले पनि डाइरेक्ट यही पनि लेखिदिन सक्नुहुनेछ है। मैले चाहिँ एकदमै इजी वेमा चाहिँ बनाएको छु, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ।
अब यो भिडियोमा चाहिँ यति नै गर्नु पर्ला। यसपछिको भिडियोमा चाहिँ हामीले ट्रान्सपोर्टेसन सर्वेको कुरो गर्नेछौँ, कन्टिन्यू गर्नेछौँ च्याप्टर 2 लाई नै, अनि त्यसपछि यसको इम्पोर्टेन्स हेर्नेछौँ, टाइप्स हेर्नेछौँ है। आशा छ तपाईँलाई आजको भिडियो चाहिँ मन पर्यो होला, अनि भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीमा चाहिँ सेयर गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियोमा फेरि पनि लिएर आउने नै छु। तपाईँसँगलाई चाहिँ स्टे ट्युन। हस् त, thank you.